नेपाल एउटा यस्तो देश जहाँ 60% भन्दा बढी जनशक्ति माटोसँग पैठेजोरी खेलेर बसेका छन्। तर के त्यो माटोले पसिनाको बदलामा न्याय पाएको छ?
बुहारी, ए बुहारी, मोबाइल चलाएर बसियो होला। त्यही टुकटुके हो कि के जाति चलाउँछन् आजकल। एकचोटि बोलाएर त के सुन्थे। ए सुन्तली,
हजुर आमा।
पानी ल्याइदे त।
ए ल, आइसक्नु भएको रहेछ।
अँ, भर्खरै मेला गरेर आएको नि, थाकी छु, पानी ल्याइदे त जा।
ल ल, बस्दै गर्नु, मैले ल्याइदिएँ। ए यो बुढीलाई एकछिन सुखसँग मोबाइल चलाउन पनि दिन्न। लिनुहोस् आमा पानी। थाकेर आउनुभएको होला, घाँस काट्न जानु पर्ला नि।
अँ, जानु त हिँड बुहारी, त्यतिको बाटो खेत पनि कस्तो भएछ हेरेर आम।
म पनि जानुपर्छ र?
अँ हिँड्न, मलाई साथी पनि हुन्छ, म बुढी मान्छे अलि सक्दिनँ कि।
ल ल हुन्छ आमा,
ल। घाँस दाउरा त गरियो, जाम हिँड गाउँ हेरेर आम।
हुन्छ। एउटा टिकटक नि बनाऊँ न आमा।
चुप लाग। उह, ए बुहारी, गाउँ त सत्यानाशै भएछ त, पहेँलै भएछ हेर त।
अँ त नि, पहेँलै छ त।
यसपालि नि माटोले केही दिने भन। अस्ति सहकारी गएको, मल पनि दिएन, रित्तै हात फर्लाइदियो।
यस्तो हो आमा, मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, यो गहुँ पहेँलो भएको त माटोमा मल नपुगेर भन्दा पनि माटोको अमिलेपन बढेर हुने रहेछ नि।
ए मल पनि हाले छैन, अम्लिएपन घटाउनलाई केही पनि गरे छैन, कसरी होस् त।
त्यही त।
फर्क।
सहरका भित्ताहरू रङ्गीन पोस्टरले भरिएका छन्। भाषणका माइकले गाउँ थर्किएको छ। तर बिर्खेनी आमाको कानमा ती नारा होइनन्, आफ्नै बारीको सुक्खा गहुँको चित्कार सुनिन्छ। एउटा हातमा भोटको कार्ड छ, अर्को हातमा रित्तो मलको बोरा। बिचौलिएको सेटिङ र नीतिको ढिलासुस्तीको बीच एउटा किसान फेरि पनि आफ्नै देशमा परदेशी बन्न पुगेको छ।
नमस्ते साउनी,
नमस्ते।
मलाई मल चाहिएको थियो
के को लागि होला भाइ?
मकैको लागि। कसरी हो नि मलको चाहिँ?
यो मल 3000 छ बोरा भाइ।
ओहो, धेरै नै महँगो भएन र 3000 त? मैले त सहकारीमै 1000 नै पाएको थिएँ।
सहकारीमा त पाइएन भाइ, तर हामीले यो मल इन्डियाबाट ल्याएको हो, एकदम हाहाकार छ बजारमा अहिले। त्यति धेरै किनकिन नगराएर लाने भए 3000मा लैजाऊ, नत्र भने भोलि अरू मान्छे आएर लान्छ नि, त्यस्तो गाह्रो छैन बोक्नको लागि।
पनि साउनी, अब महँगै भयो भने के गर्नु, लिनै पर्यो। म लिएर जान्छु अब यति नै लिनु।
ढोका खोल्ने।
नमस्कार सरिताज्यू।
नमस्कार।
यस ठाउँमा चाहिँ किसानहरूले मलहरू पाइरहेका छैनन्, प्राविधिक सल्लाहहरू पनि पाइरहेका छैनन्। हजुरको कार्यालयले गर्दै के छ त?
कुरा यस्तो छ सपनाज्यू, मसँग ज्ञान छ, सल्लाह छ, तर वितरण गर्नलाई मल भने छँदै छैन। हामीले माग पठाएका आज 6 महिना पुरा भइसक्दा पनि हाम्रो मागको सुनवाई भने आजसम्म भइसकेको छैन। वडाध्यक्षलाई कुरा गरौँ, हरेकचोटि उहाँको एउटै जवाब छ, अहिले चुनाव आउन लाग्यो, कृषिका काम पछि हेरौँला। अब यसमा त मैले के गर्न सक्छु र?
अनि सरिताज्यू, वडा अध्यक्षले हजुरको कुरा सुनवाई नगर्नुको कारण के हो त?
के को गुनासो हो सरिताजी?
खै चुनाव आयो आयो भन्नुहुन्छ।
आज हाम्रो नेताजी आउँदै हुनुहुन्छ, यो कार्यक्रम छोडौँ। अब उहाँलाई कसरी हामी स्वागत गर्न सकिन्छौँ उतातिर लागौँ। यो कार्यक्रम भोलि पर्सि गर्दा नि हुन्छ, किनभने हामीले यहाँबाट केही गर्ने होइन। नेताजी जितेर गएपछि उहाँबाट अब प्रस्ताव राख्नुहुन्छ, त्यहाँबाट मल खाद के हुन्छ सहयोग गर्नुहुन्छ। अहिले चुनावतिर लागौँ है।
कृषि सञ्चार भनेका ठुला भाषणहरू होइन, किसानका वास्तविक समस्याहरूलाई नीति र निर्माणसम्म पुर्याउनु। आजका चुनावका एजेन्डाहरू धेरै होलान्, तर के माटोको एजेन्डाको कसैको प्राथमिकतामा छ त?
नमस्कार नेताजी, नमस्कार। नेताजी की हाम्रो नेता कस्तो होस्?
जय। हिरा देवी जस्तो होस्।
भोट केमा? भोट केमा?
ट्र्याक्टरमा।
की नेताजी की हाम्रो नेता कस्तो होस्?
जय। जय। हिरा देवी जस्तो होस्।
भोट केमा? भोट केमा?
ट्र्याक्टरमा।
हाम्रो नेता कस्तो होस्?
हिरा देवी जस्तो होस्।
टिन्टिरी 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 टिन्टिरी।
भोटको बेलामा गफ हानेर जान्छ,
हेर बुहारी, नेतिनी आउँछ, भाषण गर्छ, जान्छ, हामी कृषकको कुरा कसैले बुझ्दैन होइन।
त्यही त भने, तिनीहरूले गर्ने भाषण त मेरो यहाँ मोबाइलमै आउँछ, हेर्नु न।
अन्त नि।
चुनाव।
नमस्ते नेताजी, नमस्ते।
नेताजी की जय। नेताजी की
हाम्रो माझ नेताजी आउनुभएछ, कुन पार्टीबाट उठ्नु भएछ, अब आफ्नो विचार र धरना राख्दै हुनुहुन्छ। तपाईँहरूलाई नि केही प्रश्न, केही जिज्ञासा लागेछ भने सोध्नु। ल नेताजी, सुरु गरौँ है।
ताली बजाउनुहोस्, ताली बजाउनुहोस्।
नमस्कार सम्पूर्णमा, म हिरादेवी कोइराला, अहिले चितवनको क्षेत्र नम्बर 4बाट समानुपातिकतर्फ ट्र्याक्टर चिन्हले उठेकी छु। सम्पूर्णले ट्र्याक्टर चिन्हमा मतदान गरेर मलाई विजय गराउनुहुनेछ भन्नेमा म आशावादी रहेकी छु। हजुरहरूले मलाई भोट हाल्नुभयो भने मैले यो गाउँमा स्मार्ट कृषि ल्याउँछु। घर घरमा ट्र्याक्टर पुग्छ, घर घरमा युरियाको।
नमस्ते नेताजी। नेताजी, तपाईँ जस्तो अनेकौँ उम्मेदवारहरू आउनुहुन्छ, आफ्नो एजेन्डाहरू हामीलाई भन्नुहुन्छ, तर के पनि गर्नुहुन्न। तर त्यसैले हामीले तपाईँलाई के को आधारमा भोट दिने हो?
एकैछिन है। नमस्कार।
केपी ओलीको फोन आयो कि क्या हो?
हजुर, म बिजी छु अलिकति, म अहिले चुनाव प्रचार प्रसारमा हिँडेको छु। मैले साइन त गरिदिएको थिएँ, म भोलि आएर हेर्छु है, भोलि आउनुहोस् भन्नु उहाँलाई। हस्, धन्यवाद हजुरको प्रश्नको लागि। जब मैले यो ठाउँबाट भारी मत ल्याएर जित्छु, यो ठाउँमा मैले हाम्रो पार्टीको सभापति र यो देशको प्रधानमन्त्री दुवैलाई मैले यही ठाउँ ल्याउने म यही ठाउँबाट अहिले म प्रतिबद्धता जनाउँदछु।
नेताजी की हाम्रो नेता कस्तो? ल ल, छिटो छिटो प्रश्न सोधिहाल्नुहोस्, नेताजीलाई ढिलो भइसक्यो।
तर अब समय बदलिएको छ। सूचनाको यो युगमा चुपचाप सहनु मात्रै किसानको नियति होइन। जब खेतको समस्याले संसदको ढोका ढकढकाउँदैन, तब किसानहरू आफै बोल्न थाल्छन्, किनकि अब हामीलाई आश्वासनको भारी होइन, पसिनाको मूल्य र माटोको सम्मान चाहिएको छ।
नेताज्यू, स्मार्ट कृषि पछि ल्याउनु होला। अहिलेलाई यो सुकिरहेको धानलाई मल दिनुहोस्। साउजीको पसलमा डबल मूल्यमा हामीले मल पाइन्छ, तर सहकारीमा किन छैन?
हुन्छ हुन्छ, भइहाल्छ नि, त्यो मेरो सरकार आएपछि।
नानी, हाम्रो खेतको यो गाउँ हेर्नुहोस्, यस्तो पहेँलो भएको छ। हजुरको यो ठुल्ठुलो कुराले हाम्रो केही हुँदैन। हामीलाई हाम्रो उत्पादनको उचित मूल्य चाहिएको छ, हाम्रो मेहनतको फल चाहिएको छ। हजुरको यो अबिरले हाम्रो पहेँलो भएको खेत हरियो हुँदैन।
हजुर चिन्ता नगर्नुहोस्, जब मेरो सरकार आउँछ मैले कृषिमा क्रान्ति ल्याउँछु। हजुरको घर घरमा ट्र्याक्टर आउँछ, हजुरको घर घरमा मल आउँछ, घर घरमा बिउ समयमा आउँछ। हजुर ढुक्क हुनुहोस्। यसपालि ट्र्याक्टर चिन्हमा भोट हालेर मलाई जिताउन हजुरहरूले मद्दत गर्नुहोस्। हजुरहरूको गाउँमा कृषिमा क्रान्ति मैले ल्याउँछु।
अब की बार, अब की बार, अब की बार।
त्यस्तो हो होइन, होइन पर्दैन त्यस्तो, यस्तो हो, यस्तो हो, अनि यस्तो हो, अनि यस्तो त्यही भएर भोट हाल्नु। धन्यवाद।
कृषि प्रधान देश भन्नु मात्र गौरवको कुरा होइन, किसानलाई साँच्चीकै समृद्ध बनाउनु चाहिँ गौरवको कुरा हो। यो चुनाव केवल अनुहार छान्ने अवसर मात्र नबनोस्, यो त माटोको भविष्य लेख्ने संकल्प बनोस्, किनकि जब किसान बाँच्छन् तब मात्र देश बाँच्छ।